धन्यवाद, नमस्कार। अहिले चालु अबको बजेटहरू प्रक्रियामा छ। अब ढिलो चाँडो लगभग एक हप्ता पछि अब कार्यान्वयन प्रक्रियामा अगाडि बढ्छ योजनाहरू।
अहिले के के योजनाहरू सञ्चालनमा छ, के के गर्दैछ पालिकाद्वारा, पालिकामा के के कामहरू हुँदैछ?
अब पालिकामा तपाईँको नियमित रूपमा जुन सेवा सुविधा दिने जुन सेवाग्राहीहरूलाई जनसमुदायमा हुन्छ, अब तत्कालै लगभग तपाईँको 15-16 दिन पहिला हामीले दौरा वितरण गरेका थियौँ यो पालिकाबाट। अनि त्यही क्रममा तपाईँको हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय रघुनाथ शाहजीले उहाँ आफै जे होस् हामीभन्दा पहिला नै उहाँले दौरा जे होस् चोक चोकमा उहाँले वितरण गर्नुभएको थियो। त्यसको लागि म उहाँलाई अब धन्यवाद पनि दिन चाहन्छु। र अरू एउटा हामीले एउटा निकै जे होस् अपाङ्गता भएको व्यक्तिहरू अब तपाईँको धेरै पहिलादेखि लगभग 2 वर्षदेखि उहाँहरूले अब एउटा हामीहरूको लागि ठाउँ सुरक्षित गरिदिनुपर्छ भनेर उहाँहरूले पटक पटक भन्दै आइराख्नु भएको थियो। अब यहाँ हाम्रो भवन छ तर यहाँ कोठाको कमीले गर्न पाएका थिएन। अब यसलाई जे होस् हामीले 2 महिना पहिला तपाईँको उहाँहरूको लागि बस्ने एउटा कोठा हामीले व्यवस्था गरेर अपाङ्गता भएको व्यक्तिहरूलाई कामकाजको लागि सहजता हामीले व्यवस्था गरेका छौँ।
त्यो स्वास्थ्यको क्षेत्रमा पनि?
हजुर, स्वास्थ्यको क्षेत्रमा पनि हामी अस्ति त्यो आँखा शिविर चलाएको थियौँ। त्यो हाम्रो जिल्ला आँखा अस्पतालले सहयोग गरेर त्यसमा हाम्रो यहाँ वडा नम्बर 4 मा जिङ्गरबा स्कुलमा तपाईँको एक दिने तपाईँको निःशुल्क आँखाको शिविर चलेको थियो। त्यसमा तपाईँको लगभग 250-300 जतिको हाराहारीमा उपस्थित भएर त्यहाँ शल्यक्रियासम्म पनि उहाँहरूले व्यवस्था गरिदिनु भएको थियो। अब त्यो स्वास्थ्य क्षेत्रमा हामीले त्यो काम गरेका छौँ। अब स्वास्थ्य क्षेत्रमा तपाईँको पालिकाभरिमै हेर्दाखेरि अहिले तपाईँको हाम्रो अहिले दुईवटा एम्बुलेन्स भएको छ, एउटा तपाईँको पर्सा बर्थिङ सेन्टरको अनि एउटा तपाईँको नयाँ जुन हाम्रो एम्बुलेन्स तपाईँको नारायणपुर स्वास्थ्य चौकीको लागि। अब यसले पनि तपाईँको अब स्वास्थ्य क्षेत्रमा एउटा राम्रो जे होस् अब सवारी साधनको पनि अप्ठ्यारो हुन्छ, तर अहिलेको अपेक्षामा हेर्दाखेरि पर्सा गाउँपालिकामा तपाईँको दुईवटा एम्बुलेन्सको सुविधा छ। त्यो एकदम निकै नै जे होस् अब प्रभावकारी रूपमा अगाडि बढिरहेछ। सेवाग्राहीहरूले पनि एकदम खुसी छ। पहिला ढिलो चाँडो आउँथ्यो, तर अहिले फोन गर्दाखेरि अब त्यस्तो अब नआउने जस्तो ढिलो त हुन्छ तर आउने तपाईँको एकदम आउँछ एम्बुलेन्स। अनि सेवाग्राहीहरूले अब तपाईँको अब पालिकाभरिमा अब मलङ्गवा तपाईँको यता जिल्ला के भन्छ जनकपुर काठमाडौँसम्म पनि गइरहेछ। अब स्वास्थ्य क्षेत्रमा अब जो जनसमुदायहरू खुसी छ, गरिराख्नु भएको छ।
जसरी अब पछिल्लो पल्ट पर्सामा स्वास्थ्य संस्थाको पनि राम्रो संरचनाहरू बन्यो, तर त्यो बनिसकेपछि अहिले के छ, त्यो थप संरचनाहरू बन्ने क्रममा पनि छ कि, अनि त्यसको गुणस्तरहरूमा के कस्तो छ अहिले, औषधिको उपलब्धता के छ, जुन सेवाग्राही जानेलाई त्यस स्वास्थ्यकर्मीले दिने सेवा सुविधामा अहिले कस्तो छ त?
अब स्वास्थ्य क्षेत्रमा तपाईँको हामी प्राथमिकतामा नै अब स्वास्थ्यलाई अब जे होस् स्वास्थ्य तपाईँको एकदम अमूल्य धन हो। अब मान्छे अब यहाँको जनसमुदाय अब तपाईँको स्वस्थ नभएर केही कामै गर्न सक्दैन, त्यसलाई हामीले मध्यनजर राखेर अब स्वास्थ्यलाई तपाईँको अब हामी जित्दाखेरि हाम्रो जुन कार्यपालिका टिम हुन्छ, गाउँपालिकाको जुन जनप्रतिनिधिको टिम छ, अब तपाईँको उपाध्यक्षदेखि लिएर हाम्रो वार्डको सम्पूर्ण वार्ड अध्यक्षजीहरू, कार्यपालिका सदस्यहरू र यहाँको खासमा गरेर उहाँहरूको जुन यहाँको जनसमुदायहरूको चाहना थियो एउटा जे होस् हामीले अब 24 घन्टा इमर्जेन्सी सेवाको व्यवस्था भइदियो भने एकदम राम्रो हुन्छ। अब त्यो हिसाबले उहाँहरूको कुरालाई राखेर हाम्रो जस कार्यपालिकाले निर्णय गरेर तपाईँको हामीले 24 घन्टा तपाईँको सेवा हामीले अहिले दिन पाइरहेछौँ अब पालिकाबाट। अहिले त्यस पछिल्लो दिनमा तपाईँको हाम्रो स्वास्थ्य संयोजक अब चेन्ज भएर तपाईँको पहिला नवल सर हुनुहुन्थ्यो, त्यसपछि हामीले एउटा नयाँ सोचले नयाँ ढङ्गले एउटा ऊर्जाको साथ काम गरौँ भनेर हाम्रो स्वास्थ्य संयोजक पनि चेन्ज हुनुभयो। अहिले तपाईँको प्रमोद शाह हुनुहुन्छ। उहाँ निकै नै एकदम प्रभावकारी हिसाबले तपाईँको अनुगमन जुन हुन्छ उहाँ टाइमली नै गर्नुहुन्छ। जे होस् प्रत्येक वडामा गएर अब स्वास्थ्य चौकीहरूको अवस्था बुझेर तपाईँको हाम्रो पालिकाभित्रमा तपाईँको प्रत्येक महिनामा तपाईँको एकचोटि वृद्ध वृद्धालाई तपाईँको चेक जाँच पनि गरिन्छ। उहाँहरूले अब आफ्नै हिसाबले अनुगमन गर्नुहुन्छ। कहिलेकाहीँ हामी पनि जान्छौँ, वडा अध्यक्षहरू पनि जानुहुन्छ।
त्यही त ज्येष्ठ नागरिकको बारेमा भन्नुभयो, ज्येष्ठ नागरिकको घर घरमै गएर जाँच पर्सा गाउँपालिकामा गरिन्छ भनेर, त्यो प्रत्येक वडामा हो कि के छ?
प्रत्येक वडामा छ सर। त्यो हामी निर्वाचित लगतै त्यो लागू भएको छ। फर्स्टै तपाईँको आर्थिक वर्षमा त्यो लागू भएको छ। अब जे होस् अब तपाईँको प्रेसर यो सुगरहरूको कारणले अब जे होस् हाम्रो यता मधेसतिर तपाईँको धेरै एकदम मृत्युदर बढेको छ, त्यसलाई न्यूनीकरण गर्ने हिसाबले हामीले त्यो काम गरेका छौँ।
के के गर्नुहुन्छ त गएर घर?
अब त्यहाँ गएर तपाईँको अब ब्लड प्रेसरहरू सुगरहरू चेक जाँच गर्ने, अब सानो प्राथमिकता उपचार अहिले जुन चिसोको समय छ त्यसमा रुघाखोकीहरू चेक गरिदिने, वृद्ध वृद्धाहरूको तपाईँको तत्काल त अब उहाँहरूको अब 60 क्रस भएपछि त धेरै अब उहाँहरूको स्वास्थ्य समस्या हुन्छ, तर उहाँहरूलाई अब जुन सक्दो पालिकाबाट जहिले अब उहाँलाई अब तपाईँको अहिले अवस्था नराम्रो छ भनेर तपाईँ उहाँहरूले सरसल्लाह दिएपछि 24 घन्टा इमर्जेन्सी सेवा तपाईँको नारायणपुरमा सञ्चालनमा छ, उहाँ गएर जानुहोस्, त्यहाँ तपाईँको ल्याब सहितको पनि त्यहाँ व्यवस्था छ। अब त्यहाँ जानुहोस्, त्यहाँ चेक जाँच गराउनुहोस्, त्यहाँ भएन भने तपाईँ अन्तै जानुहोस्। अब जे होस् हामीले प्राथमिक समयमै उहाँलाई समस्या के भएको छ स्वास्थ्यमा त्यो हामीले जानकारी दिएर हाम्रो स्वास्थ्यकर्मीहरूले अनि उहाँहरूलाई सरसल्लाह समयमै दिन्छ। अनि उहाँहरू जेस यहाँ हुनेवाला अब सक्दो हामीले गर्छौँ, भएन भने उहाँहरूलाई रेफरको सल्लाह दिनुहुन्छ अनि बाहिरतिर जानुहुन्छ चेक जाँचको लागि।
ज्येष्ठ नागरिकको भन्नुभयो स्वास्थ्य जाँच गर्छ नि, त्यो स्वास्थ्यकर्मी घरमै पुग्छ कि के छ?
स्वास्थ्यकर्मीहरू घरमै पुग्नुहुन्छ, उहाँहरूको घर घरमै पुग्नुहुन्छ अनि उहाँहरूलाई हेरचाह गर्नुहुन्छ। अब चाहिने जतिको त अब तपाईँको प्राथमिक उपचार भनौँ न, वृद्ध वृद्धालाई तपाईँलाई अहिले यहाँ मधेसतिरको मुटु रोगहरू लाग्ने अब सुगर प्रेसरको कारणले अब त्यो कुराहरूलाई समयमै अब हाम्रो उद्देश्य छ अब सक्दो पालिकामा गर्ने, पालिकाभित्रमा गर्ने स्वास्थ्यकर्मीहरूलाई हाम्रो स्वास्थ्य संयोजकले निर्देशन दिनुभएको छ। अब यहाँ भएन भने उहाँलाई अब अन्तै जान, राम्रो डक्टरलाई जान सल्लाह पनि दिनुहुन्छ उहाँहरूले, स्वास्थ्यकर्मीहरूले।
पछिल्लो समय के देखिन्छ भने तपाईँले भने जस्तै मधेसतिर पनि सुगर, प्रेसर अब साइलेन्ट किलरकै रूपमा भनिन्छ अहिले यो प्रेसरलाई।
हजुर।
मान्छेलाई एकैछिनमा ठिकै हुन्छ, बसेकै हुन्छ, तर प्रेसर बढ्यो मान्छे जुन तपाईँको यो भन्नुभयो नि निर्वाचनमा गरेको बाचा अनुसार नै अहिले पालिका पालिकामा गएर त्यो गर्नुहुन्छ, त्यसमा त्यसलाई प्रभावकारी बनाउनुको साथै उहाँहरूलाई औषधि पनि वितरण गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब औषधि त तपाईँको अब सुगर प्रेसरहरूको लागि उहाँहरूले अब घरमा गएर अब जो स्वास्थ्यकर्मीहरूले अब सल्लाहको हिसाबले उहाँहरूलाई समस्या के छ बुझेर उहाँहरूलाई औषधि पनि दिनुहुन्छ। तर अब त्यहाँ त अब घरमै गएर अब स्वास्थ्य चेक जाँचको त्यस्तो अहिले व्यवस्था छैन। उहाँहरूलाई अब एकदम गाह्रो छ भने अब तपाईँ चाँडो हिँड्नुहोस्, अब एकदम सिरियसै छ भने अब 2-3 ठाउँमा तपाईँको एम्बुलेन्सलाई लिएर डक्टर स्वास्थ्यकर्मीहरू त्यहीँ बसेर तपाईँको यहाँ 24 घन्टा पनि पठाएको त्यस्तो केसहरू हामीले पाएका छौँ। अनि त्यस्तो अब अवस्थालाई तपाईँले अझै प्रभावकारी पार्नलाई अब स्वास्थ्यकर्मीहरूलाई एकदम सिरियस भएर अब वास्तवमा उहाँहरूको अब कुन रोग लागेको छ, अब यो रोगले गर्दाखेरि भोलिको दिनमा कतिको समस्या उहाँहरूलाई गाह्रो हुन्छ, अब त्यो हिसाबले अब तपाईँको वार्डमा गएर स्वास्थ्य चौकीमा गएर आधारभूत स्वास्थ्य चौकीमा गएर उहाँहरूले त्यहीँबाट नम्बर टिपोट गर्नुहुन्छ अनि नम्बर उहाँहरूलाई फेरि कल गर्नुहुन्छ आएपछि अनि चेक जाँच त्यही हिसाबले गर्छ। अब व्यवस्थित भन्नाले पनि तपाईँको अब यहाँ हाम्रो जुन नारायणपुरमा तपाईँको 1500 बेड जुन अहिले बन्ने क्रममा छ, अब लास्ट लास्ट अवस्थामा छ। अब तपाईँको 3-4 महिनामा हामीले एकदम चाँडोभन्दा त्यसलाई एउटा व्यवस्थित गरेर त्यसलाई अब पालिकाभरिको अब एउटा उद्घाटन समारोह राखेर त्यसलाई हामी सञ्चालन गरेर अनि त्यहाँबाट झन् अब एकदम राम्रो प्रभावकारी हुन्छ र जनसमुदायमा जे होस् हामीले अनुभूति दिलाउन सक्छौँ कि वास्तवमा पर्सा गाउँपालिकाको जनसमुदायलाई एउटा स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेको छ र हाम्रो उद्देश्य नै छ कि भोलिको दिनमा पर्सा गाउँपालिकाको स्वास्थ्य क्षेत्र एकदम प्रभावकारी बनोस् भनेर हाम्रो जुन चाहना छ पक्कै नै त्यो चाहनालाई अब त्यो व्यवस्थालाई अनि उहाँहरूले अनुभूति गर्न सक्नुहुन्छ भोलिको दिनमा। अब खानेपानीको कुरा गर्दाखेरि तपाईँको पछिल्लो दिनमा जुन एउटा एकदम सुक्खा अब हाम्रो पालिका लगायत अब तपाईँको मधेसभरिमै एउटा त्यो समस्या लेभल एकदम सकेर तल खस्केको छ भनेर हामीले सब जे होस् प्र्याक्टिकल गरेर पनि जे होस् यहाँ अब ठाउँमै हामी अनुभव गरेर प्रत्येकको घरमा तपाईँको पानी सुकेर एकदम समस्या भएको थियो। त्यतिखेर हामीले तत्काल एउटा कार्यपालिका बैठक राखेर हामीले समर्सियल खानेपानीको जो राम्रो व्यवस्था कसरी हुन्छ, घरमा घरमा गएर तपाईँको कस्तो हुन्छ त्यो हामीले व्यवस्था गरियो। लगभग तपाईँको पालिकाभरिमा तपाईँको 150को हाराहारीमा तपाईँको समर्सियल छ। अब त्यसलाई हामीले व्यवस्थित तरिकाले अब तपाईँको धेरै ठाउँमा अब तपाईँको खानेपानी ट्याङ्की राखेर तपाईँको टुटी राखेर त्यस्तो व्यवस्था पनि गरेका छौँ। तपाईँको 3-4वटा वाडामा त तपाईँको खानेपानी त्यो जुन घर घरमै हुन्छ टुटी लगाएर त्यो पाइप लगाएर घर घरमै पाइप पुर्याउने अनि टुटी लगाउने त्यस्तो काम पनि भएको छ। अब तपाईँको शुद्ध खानेपानीको कुरा गर्दाखेरि अब तपाईँको हाम्रो खानेपानी शाखा छ पालिकामा, अनि खानेपानी शाखाले तपाईँको के गर्छ भने उहाँले अब महिनामा लगभग प्रत्येक एउटा वार्डलाई अब लक्षित गरेर अनि प्रत्येक वार्डमा उहाँहरूले जानुहुन्छ अनि पानीको तपाईँको पानी त्यहाँबाट कलेक्सन गरेर ल्याउनुहुन्छ अनि यहाँबाट चेक गर्छ अब कतिको शुद्ध खानेपानी छ त्यसलाई फाइन्ड आउट गरेर र उहाँलाई अब जो सल्लाह दिनुहुन्छ। अनि त्यो मेडिसिन त्यो पानीको लागि जुन औषधिहरू चाहिँदो औषधिहरू उहाँहरूले सल्लाह दिनुहुन्छ। अब खासमा गरेर तपाईँको शाखा यहाँ छ। अब शाखामा अब तपाईँको कस्तो छ भने खानेपानी शाखाले तपाईँको विगतदेखि नै तपाईँको अब समुदायहरूमा अब वार्ड अध्यक्षहरूलाई पनि थाहा छ कि पानी जहाँ समस्या छ, पानीको शुद्धतामा कमी छ भनेर यहाँ ल्याउनुहोस् अनि खानेपानी जुन ल्याब छ ल्याबमा टेस्ट गराएर अब त्यसलाई शुद्ध कसरी पारिन्छ त्यो हिसाबले उहाँहरूलाई सल्लाह दिन्छ। नि त्यो लिक्विडहरू हुन्छ, लिक्विडहरू पानीमा राख्न। अब तपाईँको यहाँ के छ भने तपाईँको स्वास्थ्य स्वयंसेवक तपाईँको 50 जना हुनुहुन्छ। अस्ति तपाईँको एसएनबीले तपाईँको आजभन्दा 6 महिना पहिला तपाईँको बागमतीमा के भन्छ लालबन्दीमा उहाँको एउटा कार्यक्रम 3 दिनको भूमुखीकरण कार्यक्रम थियो। अनि त्यो कार्यक्रम त्यहाँ सकाएर तपाईँको पालिकामा पनि पालिका स्तरीयमा कार्यक्रम राखेर तपाईँको एउटा फिल्टर शुद्ध खानेपानी अभियान चलाएर अहिले तपाईँको गाउँपालिकाभरिमा तपाईँको 40% जतिको घरमा तपाईँले अहिले फिल्टर पाउन सक्नुहुन्छ। त्यो अभियान अहिलेसम्म जारी छ। अब यो आर्थिक वर्षमा सकाउने अभियान छ। अब कतिको अब प्रभावकारी छ त्यो, तर खानेपानीको फिल्टर अहिले तपाईँको घर घरमा छ, त्यो अभियान चलेको छ अनि त्यसले त्यो अभियान तपाईँको प्रभावकारी पनि भएको छ।
अध्यक्षज्यू, तपाईँ एउटा युवा पनि हुनुहुन्छ। अहिले युवाहरू काम नपाएर बेरोजगार भएर पनि धेरै कुलतमा पनि फसिरहेको अवस्था छ र हामी त सडकलाई विकास गर्नु नै छ, अन्य अब खानेपानी लगायत सबै थोकलाई विकास गर्नु छ। अब एउटा एक थरी जुन युवाहरू बेरोजगार युवाहरू कुलततिर फसिरहेछ र युवाहरूलाई रोजगार सिर्जना हुने खाले, किन तपाईँ पनि त्यही अहिले उमेर समूहकै हुनुहुन्छ र त्यस्तो खाले पालिकाले पनि केही योजना छ कि कुलतमा फसेकोलाई अब उनीहरूलाई पनि सही बाटोमा ल्याउने र उनीहरूलाई रोजगार सिर्जना हुने खाले कार्यक्रमहरू योजनाहरू अगाडि बढाउनु भएको छ?
यो युवाको कुरा गर्दाखेरि सर हामीले तपाईँको यो 80-81मा तपाईँको प्रत्येक वाडामा तपाईँको जुन सिपमूलक तालिम कार्यक्रम हुन्छ त्यो अब प्रत्येक वाडैमै सञ्चालन भएको थियो। अब तपाईँको उपाध्यक्षदेखि लिएर अब तपाईँको वार्ड अध्यक्ष वार्ड नम्बर 3मा 6मा 2मा 1मा यो सबमा कार्यक्रम त्यस्तो भएको थियो। अब त्यो हाम्रो उद्देश्य के थियो भने बढीभन्दा बढी युवालाई कसरी त्यसलाई एउटा तालिम दिएर तपाईँको इलेक्ट्रिसियन तालिम थियो त्यसलाई तालिम दिएर अब उहाँहरूले जहाँ जहाँ जान्छ त्यहाँ एउटा व्यवस्थित भएर जे होस् 15 लगभग 1.5 महिना 45 दिनको तपाईँको त्यो कार्यक्रम थियो। त्यो निकै नै जे होस् समापनको बेला हामी प्रत्येक वाडामा गएर उहाँहरूलाई सामान नै वितरण गरेका थियौँ। जे होस् उहाँहरूलाई हामीले अब दिने कुराहरू भन्ने कुराहरू सब कुरा हामीले भनेका थियौँ। तर उहाँहरूले इलेक्ट्रिसियन एउटा तालिम 45 दिनको पाएर जे होस् तपाईँहरू दक्ष बन्नुहोस् र भोलिको दिनमा नेपालको या देश विश्वकै कुनै कुनामा गयो भने एउटा सिप पायो भने तपाईँले एउटा सिपको प्रमाणपत्र तपाईँको हातमा छ भनेर तपाईँले एउटा निकै राम्रो र एउटा ठाउँमा तपाईँले जब पाउनुहुन्छ। त्यो उद्देश्यले लगभग हामीले 150 युवालाई त्यस्तो 80-81मा हामीले त्यस्तो कार्यक्रम तालिम दिएर सिपमूलक तालिम दिएर उहाँहरूलाई अब तपाईँको बिचबिचमा हामी नै गएर अब यस्तो यस्तो छ अब बोल्ने क्रममा तपाईँहरू जस इङ्गेज भएपछि अब मान्छेहरूको अब खाली माइन्ड हुन्छ, नाना थरीको कुराहरू आउँछ। अब त्योलाई एउटा ब्याग साइडमा राखेर एउटा तपाईँहरूले सिप पाउनुभयो त्यहाँ त्यो हिसाबले अब वातावरण यहाँ राम्रो बनाएर उहाँहरूले एउटा सिप दिएर जे होस् हामीले उहाँहरूलाई उजागर गऱ्यौँ र भोलिको दिनमा राम्रो एउटा जब पाउनुहुन्छ र उहाँ दक्ष बनेर एउटा पर्सा गाउँपालिकाको युवा छु भनेर एउटा गर्व गर्छ र जस गाउँपालिकामा हाम्रो गाउँपालिकाले वार्डले हामीलाई जे होस् हाम्रो लागि गरिदिनु भएको छ त्यसको उहाँहरूले अनुभूति अब पाओस् भनेर हाम्रो चाहना थियो। चालु आउमा तपाईँको 81-82मा तपाईँको विशेष गरेर तपाईँको अब कृषि तपाईँको स्वास्थ्य अनि शिक्षा, अब यो कुरा जे होस् हामीले सुरुदेखि नै गर्दै आइरहेका छौँ, तर पनि जे होस् अहिले कमी महसुस भइरहेछ। अब जस्तै तपाईँको प्रत्येक वडामा तपाईँको कृषि रोडहरू भयो, अब किसानहरूको लागि तपाईँको विद्युतीय तपाईँको कृषि विद्युतीकरण भइहाल्यो, अब तपाईँको स्कुलको भवनहरू भइहाल्यो, जहिले अहिले हामीले एमबेसीमा खुलेको त्यहाँ एउटा योजना माग गर्ने क्रममा हामी त्यहाँ एउटा 3 नम्बर वडाको लागि स्कुल भवन र 2 नम्बर वडाको लागि स्कुल भवन हामीले माग गरेका छौँ। र स्वास्थ्य क्षेत्रलाई तपाईँको अहिले हेर्दाखेरि तपाईँको 1500 बेड जुन हाम्रो बन्ने क्रम जारी छ, अब 3-4 महिनामा हामीले सञ्चालनमा ल्याउँछौँ। र खासमा हाम्रो अब पर्सा गाउँपालिकाको अब यो हरेक क्षेत्रमा व्यवस्थित कसरी हुन्छ, अब यसलाई हामी मध्यनजर राखेर अब जस पालिकाको राम्रो होस्, यहाँको जनसमुदायलाई राम्रो होस् भन्ने हाम्रो चाहना छ। त्यो निकै नै उहाँहरू अब जिताउनु भएको छ, आशावादी एकदम धेरै नै हुनुभएको छ। अब त्यसको लागि हामीले पनि अब निरन्तर गरिरहेछौँ र गर्ने पनि छौँ। त्यो हामीले अब पर्सा गाउँपालिका भोलिको दिनमा जे होस् अब देशभरिमै एउटा गाउँपालिका नमुनाको रूपमा चिनाओस् भन्ने हाम्रो आकाङ्क्षा अपेक्षा छ। अब त्यसलाई मध्यनजर गर्दै हामीले काम गरिरहेछौँ र त्यो काम हामीले जे होस् अनुभूति पनि गराएका छौँ पर्सा पालिकावासीलाई र भोलिको दिनमा पनि गराउनेछौँ। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद। हमर नाम भेल रघुनाथ शाह, पर्सा गाउँपालिका वार्ड नम्बर 3 के हम वार्ड अध्यक्ष छी। विकास के क्रम में तो हम बहुत काम कैलिए। जैसे हम विशेष फोकस हम स्कूल के प्रति हम विशेष ध्यान पहले शुरू में देली, स्कूल के बनैली हम अपना अवधि में जे है 8 क्लास हम पहले शुरू रहलक है, 8 क्लास से हम 10 क्लास कैली। 10 क्लास के विद्यार्थी के भी एक एक बैच निकललक, पूरा पालिका टॉप कैलक। हम अपन हमरा गाँवके जे वार्डके जे रहलक स्कूल आधारभूत से हम मावी बनैली। मावी से वही वार्ड से कम से कम 40 गो विद्यार्थी में से 20% तक ले हमर विद्यार्थी सब वहाँके पास कैलक है। वहाँके बहुत स्कूल हम टॉप 10 पर ले गेल छी। हम अपना अवधिमे हम जतेक हमरा सक्षम हमरा भेल ओतेक तक ले हम कैली स्कूलके पहिले। ताहिके बाद हम कृषियो सेक्टरमे जतेक अमरीबारी जे पर साल तऽ सूखा जरती ज़्यादा महामारी फैल गेल, एगो पानी न रहे हमरा गाँवमे। पालिकाके तरफ से हम रिक्वेस्ट कऽ के हम अपन गाँवके जनता सबके कम से कम समर्सियल गाड़ के हम पानी उनी सबके पियली। पर साल अमरी सालके आब 81-82 में आब काम कैले रखले छी। विशेष कृषि सेक्टरमे हम काम करैवला छी। अमरी बेरी कहली कि सड़क उड़क अमदरी बना के अमदरी हाँ सेक्टर बान्ह भी रखले छी। सेक्टर बान्ह भी अमदरी बन्हा उन्हा के अपन कैली। ताहिके बाद अभी जे किसान सबके जतेक हम अभी सुविधा देले छी, हमरा बुझाइए कि शायदे दोसर कतेक देतै।
की की सुविधा देले छी?
सुविधामे देलियै जैसे अषाढ़ महीनामे भी हम न रहे पानी जायके सुविधा, तऽ हम पूरे कुलो खन के खेत खेतमे पानी पुगा देली सबके। किसान सबके एकदम जहाँ न पुगे वाला रहे वहाँ वहाँ हम अपन काम कऽ के ओकर
पानी तऽ पुगा देली, मगर किसान के बीउ न मिलै छै, मल न मिलै छै।
ना। तऽ हमरा गाँवमे सब सुविधा मिललै किसानके एकदम टाइम टेबुल से सब ललै। खादके जतेक हमरा गाँवमे जे 3 नम्बर वार्डमे जे खादके कहियो दिक्कत न भेलै। जे अलै 3 टाइम 4 टाइम अलै, सबके सुविधा से हम सबके मिला उला के सबके वितरण कैलियै आ सबके मिला देलियै।
जेना शिक्षा पर के अपने जोर दै छी तऽ अपने के बारे विद्यालय है जाहिमे तऽ ओहि विद्यालय में टीचर अबै छै कि न अबै छै, अनुगमन जाइ छी करे कि न करै छै, टीचर विद्यार्थी सबके अवस्था की है से देखै छी तऽ अपने नियमित अनुगमन करै छी?
जी, हम तऽ डेली के डेली हम एक फेरा हम जेबे करै छी सर स्कूलमे। हमर रूटे है, हम अपन वार्डा कार्यालयमे जाइसँ पहिले एक बेर स्कूलमे हम प्रवेश करबे करै छी। स्कूलके मुआवजा कऽ के ताहिके बाद देख उख लेली, ताहिके बाद हम अपना वार्डमे जाके हम अपन स्थान पर बैठली। नहि पहिले हम स्कूलेके पहिने हम हेरचाह कऽ के जेबे करै छी। अनुगमन हमर काम है डेली करैके, हमर रास्तेमे पड़ै छै, वार्डा कार्यालयके रास्तेमे पड़ै छै, ताहिके लेल हम वार्ड पहिले स्कूलमे प्रवेश करबे करै छी।
आ जेना वार्डा कार्यालय में अपने बैठे छी कि ना, जेना बहुत जगह की देखै छै कि वडा अध्यक्ष जी तऽ वो बाहरे बाहरे घुमैत रहलक, लोकके बोलेलक बाहरी आबऽ सिफारिश कऽ दै छु मा, तेना केना करै छी? वार्डो कार्यालय में बैठै छै अपने के?
हम सब दिन वार्ड कार्यालयमे बैठै छियै आ वार्ड छोड़बो कैले रहै छी तऽ हम गाँवेके तरफ रहै छी। गाँवेमे हम ओकर सेवा केकरो आइ तक ले हमरा एहन अभी तक ले कोनो कारणवश कि हम कहीं बाहर गेबे नहि केली, सिर्फ 8 दिनके लेल मात्र अमरी साल 2 साल 2.5 साल हमर बीत गेल, मगर ई अमरी बार 8 दिनके लेल मात्र हम काठमाण्डू पुगल रहली। ओहो हम अपना स्वास्थ्य तनिका गड़बड़ रहलक दाँतके कारण से हम अपन 8 दिन मात्र वएह छुट्टी कैले रहलियै।
पर्सा गाउँपालिका भारत के सीमासँग जोड़ल नारायणपुर और बहुत नजदीक है सीमा, तो सीमासँग जोड़ल वार्ड भेला के कारण, गांव भेला के कारण की की अवसर या चुनौती की की हो?
जी। चुनौती तऽ हमनी के विशेष चुनौती में कहबी तऽ वएह लागू औषधि के। हमनी के लागू औषधि बेसी आरी पारी होइ छै, विशेष अबै छै ओने से अबै छै, खाइ छै पियै छै, 3-3 गाड़ी पर चढ़ के अबै छै सब, ओने पहाड़ ओरी से अबै छै, जथाभावी खाइ छै आ जाइ छै। इएह हमनी के वएह चुनौती सबसे तगड़ा हमरा देखलामे वएह चुनौती है। न तऽ हम बाल मैत्री घोषित हम कऽ देले रहिती हम अपना वार्डके, हम अपना वार्डमे सब चीज व्यवस्थित कऽ देले छी। बाल बालिकाके लेल कोनो चीज एहन नहि है कि न हम ओहिपर रेखदेख करै छी। जतेक हम अखन तऽ हम अपना गाँववासी सबके जतेक रेखदेख करै छी, हमरा शायदे दोसर वार्डके कोनो वार्ड अध्यक्ष ओतेक रेखदेख करैत होती, ततेक हम ओ रेखदेख करै छी। मगर हमरा भारी चुनौती वएह है कि लागू औषधि पर हम नियंत्रण केना होतै से हमरा से अभी न काबूमे आ रहल है आ न हमरा ओइसे हमरा बुझाइए सक्षम से हमरा बुझाइए बाहरे हो जा रहल है। दिन पर दिन ओकर लागू औषधि बढ़ते जा रहल है, ओहि पर केना नियंत्रण होतै ताहिके लेल हम पटक पटक पालिकामे पटकै छी कि एहि पर तनिका नियंत्रण कराउ।